नमस्ते, आजबाट हामीले क्लास 12 को सिस्टम अफ लिनियर इक्वेसनलाई इन्भर्स म्याट्रिक्स मेथडबाट सल्भ गर्न गइरहेका छौँ। हामीलाई यहाँनिर दुईटा इक्वेसनवाला दिएको छ, तिनटावाला पनि दिन्छ। सर्टमा सोध्यो भने दुईटामा सोध्छ, त्यही भएर पहिला सानोमा गर्न सिकौँ अनि त्यसपछि तिनटा इक्वेसन, तिनटा भेरिएबल एक्स वाइ जेड भेरिएबलवाला हामी त्यो गरौँला। अब जस्तो यहाँनिर हामीलाई के दिएको छ भन्दाखेरि 3x plus 2y is equal to 4 दिएको छ, 2x minus 3y is equal to 7 दिएको छ। हामीले जस्तै अब यहाँबाट के हेर्नुपर्छ भन्दाखेरि यो यहाँ म्याट्रिक्स ए भन्ने म्याट्रिक्स यहाँबाट हेर्नु त, जस्तै यो 3 छ, यहाँनिर यो 3 छ, यो 2 छ, अनि त्यसपछि 2 अनि माइनस 3, यो ए भनेर लेख्न त आउँछ नि, ए भनेको 3 2 2 माइनस 3, यो म्याट्रिक्समा लेख्न आउँछ यसलाई। अनि त्यसपछि कतिवटा भेरिएबल छ भनेपछि x is equal to x र why variable छ भन्ने, अनि राइट ह्यान्ड साइडलाई बीले डिनोट गर्ने, त्यो कन्सट्यान्ट टर्म राइट ह्यान्ड भनेको कन्सट्यान्ट टर्म लेख्ने, right hand side is equal to भन्दा यताको टर्म लेख्ने। अब यसलाई कसरी गर्ने भन्दाखेरि हामीले एउटा अगुमेन्टेड म्याट्रिक्स बनाउनुपर्छ। अगुमेन्टेड म्याट्रिक्स भनेको सुरुमा म्याट्रिक्स राख्ने अनि स्ल्यास आइडेन्टिटी म्याट्रिक्स राख्ने। अब हामीलाई थाहा छ ए भन्ने म्याट्रिक्स हामीले माथि लेट गरेको छौँ, हेर्नु 3 2 2 माइनस 3 छ, अनि आइडेन्टिटी म्याट्रिक्स थाहा छ 1 0 0 1। अब हाम्रो मेन काम के हो भन्दाखेरि अब हामीले के चाहिँ गर्न सक्यौँ भने जस्तो यो 1 यता हेर्नु त, यो 1 0 0 1लाई चाहिँ यो 1 0 0 1लाई चाहिँ यता ल्याउनु सक्नु पऱ्यो कि यता 1 0 0 1 आउनु पऱ्यो, अनि यता जे भ्यालु आयो नि मतलब भयो मतलब भएन, तर 3 2 2 माइनस 3लाई 1 0 0 1 ल्याउन सक्यौँ भने हामीले हाम्रो आइसक्यो एन्सर, त्यति हाम्रो गर्नुपर्ने चिज। अब जस्तो हेरौँ, अब हामीले जस्तो यहाँ हेरौँ त, जस्तो यसलाई के गर्न सक्यौँ भने जस्तो यो राम्रोसँग हेरौँ, यसलाई 3लाई के गर्नु पऱ्यो, यहाँ जस्तो छ त्यस्तै बनाउनु पऱ्यो। पहिला 3लाई 1 बनाउनु पऱ्यो, 3 भनेको के हो, आर वान हो, 3 भनेको के हो, आर वान हो भनेपछि यसलाई हेरौँ, जस्तै मैले यो ब्राकेट दिउँ, त्यसपछि हामीले आर वानलाई हामीले जस्तो मानौँ आर वानलाई हामीले के गर्यौँ भने आर वान भनेको आर वान बाई थ्री गऱ्यौँ भने वान हुन्छ कि हुँदैन। ल अब त्यसलाई गरौँ त, जस्तै 3 बाई 1 भनेको 1 आयो, मैले डाइरेक्ट गरिदिएँ। 2 बाई के हुन्छ, आर वान बाई थ्री भनेको 2 बाई 3 आयो, 2 बाई 3 आयो। अब यहाँ हेर्नु 1 बाई 3 आयो, 0 बाई 3 भनेको 0 आयो। अनि त्यसपछि के आयो भन्दाखेरि अब आर वानलाई मात्रै गरेको छ नि मैले, टूलाई आर टूलाई त केही गरेको छैन, त्यसलाई जस्ताको जस्तै राखेँ, 2 माइनस 3 अनि 0 अनि त्यसपछि 1 आयो, यति आयो है, यो आर वानलाई यति आयो। अब त्यसपछि हेरौँ, यसलाई 1 बनाएपछि यो टूलाई के गर्नु पऱ्यो, यसलाई 0 बनाउनु पऱ्यो। यसलाई 0 कसरी बनाउनु पऱ्यो, यहाँ यसलाई यस्तो गऱ्यो भने 0 बन्छ कि बन्दैन। जस्तो यहाँ हेर्नु त, R two tends to R two minus two R one गऱ्यो भने 0 बन्छ कि बन्दैन। त्यहाँ हेर्नु त, जस्तो आर टू यहाँ हेर्नु, यो आर टू भनेको कति छ, आर टू भनेको 2 छ, माइनस 2 इन्टु आर वान भनेको 1 छ, यसलाई मात्रै 0 बनाउनु पऱ्यो, यो टूलाई 2 माइनस 2 भनेको 0 आयो है। यो मैले सल्भ गरेर देखाइदिएको मात्रै हो, हामीले यसरी रफमा पछाडि गरे पनि भयो, अहिले मैले गर्दिनँ। जस्तै यहाँ हेर्नु 1, हामीले आर वानलाई के गरेको त छैन, आर वानलाई छोएकै छैन, 1 बाई 3 0। अब हेर्नु आर टूलाई हेर्नु त, आर टूलाई त 0 भयो, अनि यहाँ हेर्नु त आर टू भनेको माइनस 3 माइनस 2 इन्टु 1 बाई 3 के हुन्छ, माइनस 3 माइनस 2 बाई 3 अनि 3 2 जा 6 माइनस 6 माइनस 2 बाई 3 माइनस 6 माइनस 8 बाई 3 आयो। आयो कि आएन? ल के भयो हेर्नु त, आर टू भनेको माइनस 3 छ, माइनस 3 अनि त्यसपछि माइनस 3 माइनस 2 इन्टु सरी are one कति छ यहाँ, आर वान त 2 बाई 3 छ नि, मैले 1 बाई 3 राखेको छु, आर वान भनेको 2 बाई 3 छ, यहाँ 2 बाई 3 छ भनेपछि 4 बाई 3 भयो, भनेपछि 3 3 जा 9 माइनस 9 माइनस 4 कति हुन्छ, 9 10 11 12 13 भनेपछि माइनस 13 बाई 3 आयो। यसरी माइनस 13 बाई 3 राख्ने। अब यो गर्नु परेन, मैले मेट्दिएँ यो रफमा, हामीले यसरी नै गर्ने हो गर्न चाहिँ। अब हेरौँ, अब अर्को हेरौँ त, जस्तो 0 माइनस 2 इन्टु भनेपछि के आयो यहाँनिर, माइनस 2 बाई 3 आयो है। अनि त्यसपछि यहाँ त 1 माइनस 2 इन्टु 0 कति आयो, यो बुझ्नुभयो नि तपाईँले, 0 माइनस यहाँनिर माइनस 2 बाई 3 आयो। अब यहाँ आर टू भनेको कति छ, आर टू भनेको यहाँ हेर्नु त, यहाँनिर यो यसमा हेर्नु न, आर टू भनेको 1 छ कि छैन यहाँनिर, अनि 1 माइनस 2 इन्टु आर वान भनेको चाहिँ 0 छ भनेपछि यहाँ कति आयो, यहाँ 1 आयो है, यहाँ 1 आयो। ल सकियो, केही गर्नुपर्ने। अब हेरौँ 1 र 0 आयो। अब यहाँ हेर्नु त 1 0 यो फर्म त बनिसक्यो। अब यसलाई 0 बनाउनु पऱ्यो, यसलाई 1 बनाउनु पऱ्यो, यसलाई 1 कसरी बनाउने त्यो ध्यान दिनु पऱ्यो। अब यहाँ राम्रोसँग ध्यान दिनु है। मैले जस्तो यहाँ हेरौँ त, यो मेटाइदिन्छु म। मैले यदि यो अपरेसन गरेँ आर भनेको मैले यदि -3 by -13 R2 गरेँ भने यो माइनस माइनस थ्री माथि हुन्छ, यहाँनिर प्लसै भनौँ ल, केही गर्नु परेन, प्लस साइनमा हालिदिए, हाले नि पनि हाल्नु भयो, मैले यहाँनिर माइनस भएर मैले हालिनँ है। यसलाई यस्तो गरेर कन्फ्युज हुनुहुन्छ होला, नभए हटाइदिन्छु म। ल यति भयो। अब यति गरेपछि 1 आउँछ हेर्नु है, किनभने अब हामीले आर टूलाई मात्रै हेर्ने, 1 2 by 3 1 by 3 0। अब यहाँ हेर्नु आर टू भनेको के छ, माइनस थ्री बाई यहाँनिर जिरो इन्टु जिरो, यो जिरै भयो। अनि यहाँ हेर्नु -13 by 3 into R2 भनेको कति छ, -3 बाई 13 छ। हामीले यो काट्यो, थ्री थ्री काट्यो, 1 बनाएको, यसकै लागि त हामीले त्यो अपरेसन गरेको। त्यसपछि अनि अर्को के हुन्छ, अब यहाँ हेरौँ अर्को के हुन्छ भन्दाखेरि -3 by 13 into R2 छ नि त, आर टू भनेको के हुन्छ, -2 बाई 3 हुन्छ। भनेपछि माइनस माइनस यो थ्री थ्री काट्यो, minus minus plus 2 by 13 आयो। यहाँ कति आयो, यहाँनिर 2 बाई 13 आयो। अब त्यसपछि हेर्नु अनि -3 by 13 into R2 भनेको कति छ, यहाँ 1 छ, 1 भनेपछि -3 बाई 13 आयो, भनेपछि यहाँ -3 बाई 13 आयो, यति आयो है, यति आयो। अब त्यसपछि हाम्रो मेन काम हेर्नु, तिनवटा त हामीले बनाइसक्यौँ, तिनवटा त हामीले के गर्यौँ, बनाइसक्यौँ। अब यहाँ हेर्नु 1 0, अब 0 1 बनाउनु पऱ्यो भनेपछि अब मलाई भन्नु त जस्तो के अपरेसन लाउँदाखेरि हुन्छ, अब हामीले यदि आर वानलाई जिरो बनाउनु पऱ्यो, यसलाई 2 बाई 3 यो भागलाई हामीले के गर्नु पऱ्यो, जिरो बनाउनु पऱ्यो। भनेपछि यहाँनिर आर वान मैले हेर्नु त जस्तो आर वान टेन्स टु are वानलाई -2 by 3 अनि मैले के गरेँ पऱ्यो आर टू गरेँ भने हुन्छ कि हुँदैन ल भन्नु ल। यहाँ सुन्नु कसरी हुन्छ भने म बुझाइदिन्छु ल। यहाँ हेर्नु सुरुमा त यो 2 बाई 3 राख्नु, आर वान भनेको 2 बाई 3 हो कि होइन, 2 by 3 minus 2 by 3 into R2 भनेको छ, आर टू भनेको 1 छ भनेपछि 2 by 3 minus 2 by 3 काट्दाखेरि जिरो आयो, हामीलाई जिरो ल्याउनु थियो हो, यो अपरेसनले गर्दा जिरो हुन्छ भनेर थाहा भयो। यहाँ हेर्नु न 2 बाई 3 छ हो किन, 2 बाई 3 छ, अनि 2 बाई 3लाई जिरो बनाउन के गर्नुपर्छ, -2 बाई 3 आउनुपर्छ, अनि -2 बाई 3 गर्ने, अनि 1 छ भने आर टूको ठाउँमा 1 छ, त्यति त गरे नि, अनि त्यस्तै गर्नु पऱ्यो। अब केही गर्नु परेन, सिधै यो भ्यालु हाल्ने। अब हेर्नु त्यो अपरेसन गर्दाखेरि के आयो, हामीले आर वानलाई मात्रै छोएको छ भनेपछि हेर्नु आर टूको त यत्तिकै राख्दा भयो, 2 by 13 minus 3 by 13, यसलाई यत्तिकै राख्दा भयो, हामीले आर वानलाई मात्रै हेरेको छ है। अब आर वानलाई हेर्नु, आर वान माइनस यो भनेपछि वानको वानै आयो, यो जिरो आइसक्यो। अब 1 by 3 minus 1 by 3 minus 2 by 3 into R2 भनेको छ 2 बाई 13 गर्नु पऱ्यो। अब यसलाई सल्भ गर्दाखेरि कति आउँछ भन्दाखेरि म डाइरेक्ट गरिदिन्छु, कपीमा गर्नु, यति नै आउँछ। अब 3 बाई कति आउँछ, 13 आयो है यो गर्दा। अनि त्यसपछि यताको कति आउँछ, 2 बाई 3 नै आउँछ यताको, यति आयो। अब हाम्रो भनेपछि हेर्नु मैले के गरेको थिएँ ल, राम्रोसँग यहाँ ध्यान दिनु त, जस्तो 1 0 0 1 चाहिँ यतापट्टि थियो हाम्रो फर्स्टमा अगुमेन्टेड म्याट्रिक्स बनाउँदा, अब कता आयो, अब ठ्याक्कै लेफ्टमा आयो। यो आउने बित्तिकै ए इन्भर्स आइसक्यो हाम्रो डाइरेक्टली। यहाँनिर हेर्नु ए इन्भर्स भनेको यति नै हुन्छ। अब डाइरेक्ट के लेख्न पायो, ए इन्भर्स भनेको लेफ्टमा हामीले उता लेफ्टमा भएको राइटमा भएको चिज यता लेफ्टमा ल्याएको ल्याएन, यसलाई यो राइटमा थियो पहिला, यता लेफ्टमा ल्यायो भनेपछि ए इन्भर्स भनेको डाइरेक्ट अब 3 बाई 13, अनि त्यसपछि 2 बाई 13, त्यसपछि 2 बाई 13, त्यसपछि -3 बाई 13 आयो है, 3 बाई 13। यो बुझ्नुभयो है। ए इन्भर्स आयो। अब ए इन्भर्स आएपछि हाम्रो काम त फाइन्ड the value of, हामीले म्याट्रिक्स इन्भर्सनबाट के अरे म्याट्रिक्स इन्भर्स म्याट्रिक्स मेथडबाट हामीले एक्स र वाइको भ्यालु निकाल्ने हो। अब हामीलाई थाहा छ म्याट्रिक्स हामीले पढेको X is equal to A inverse B हुन्छ भनेर थाहा छ यो। अब यसमा भ्यालु हाल्नु पऱ्यो, ए इन्भर्स आयो, बी छँदैछ। हेर्नु एक्स भनेको के छ भ्यालु, एक्स भनेको यक्स र वाइ छ भ्यालु, यो थाहा छ। ए इन्भर्स भनेको आइसक्यो 3 by 13 2 by 13 2 by 13 minus 3 by 13 आयो। अब बी भनेको कति छ हेर्नु, यहाँ अर्कैले गर्नु पऱ्यो है ल। बी भनेको कति छ हेर्नु त, बी भनेको कति छ, बी भनेको कन्सट्यान्ट टर्म राइट ह्यान्ड साइडमा हेर्ने भनेपछि 4 र 7 छ, 4 र 7 छ। अब यहाँ चाहिँ मेन यहाँ ध्यान दिनु पऱ्यो। अब राम्रोसँग हेर्नु त, यो रोले यो कलमलाई मल्टिप्लाई गर्ने अनि फेरि यो रोले यो कलमलाई मल्टिप्लाई गर्ने। मैले भन्न खोजेको फर्स्ट रोले फर्स्ट कलम, सेकेन्ड रोले फर्स्ट कलम, यहाँ एउटा मात्रै छ। जस्तो यहाँ हेरौँ त, यहाँ 3 by 13 into 4 प्लस 2 बाई 13 इन्टु 7 भयो है। यो गर्नु पऱ्यो। अनि अब अर्को हेर्नु फेरि 2 बाई 13 इन्टु 4, अनि त्यसपछि अब यहाँनिर प्लस माइनस माइनस भयो, माइनस 3 बाई 13 इन्टु 7 भयो। यति भयो। यो साइन म हटाइदिन्छु फेरि। यहाँनिर यहाँ के छ, माइनस प्लस माइनस माइनस भयो है। यति त भयो। अब के गर्ने भन्दाखेरि यहाँ हेर्नु है, यो हाम्रो सबै सल्भ गर्दा के आउँछ भन्दाखेरि अब माथि माथि सल्भ गर्नु, क्यालकुलेटरमा सल्भ गरेपछि डाइरेक्ट के आउँछ भन्दाखेरि 26 बाई 13 आउँछ यो माथि सल्भ गर्दा। अनि त्यसपछि तलको सल्भ गर्दा कति आउँछ भन्दाखेरि माइनस 13 बाई 13 आउँछ। यस्तो यस्तो आउँछ। भनेपछि अब हेर्नु त, यो भनेको के हो, 13 2 जा 26 भनेपछि 2 आयो, यहाँनिर माइनस 1 आयो। आयो कि आएन? हामीले यतापट्टि के मानेको छ, हामीले ध्यान दिनु पऱ्यो मेन कुरा। हामीले यतापट्टि के मानेको छ, यता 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 एक्स र वाइ, यस्तो एक्स र वाइ, अनि त्यसपछि यक्स र वाइ, अनि त्यसपछि हेर्नु यक्स भनेको 2 आयो, वाइ भनेको कति आयो, माइनस 1 आयो। हामीले केबाट गरेको यो, हामीले इन्भर्स म्याट्रिक्स मेथडबाट गरेको। केही पनि गाह्रो छैन। आर वान आर टू यहाँ गर्न चाहिँ अलिकति गाह्रो हुन्छ। गाह्रो भन्दा पनि हामीले हाम्रो मेन उद्देश्य भनेको हाम्रो अगुमेन्टेड म्याट्रिक्स भनेको यो फर्म हो, हामीलाई थाहा छ। अनि यो आइडेन्टिटी म्याट्रिक्सलाई हामीले लेफ्टमा ल्याउनु पऱ्यो। त्यसको लागि सुरुमा थ्रीलाई के गर्नु पऱ्यो, थ्रीलाई वान बनाउनु पऱ्यो नि त। यहाँ वान छ नि त, थ्रीलाई वान बनाउन थ्रीलाई डिभाइड गरेको, अनि किनभने आर वानको हेर्ने, अनि त्यसपछि टूलाई जिरो बनाउनलाई 2 माइनस 2 इन्टु आर वान, यो वान भइसक्छ। अब यहाँ हेर्नु यो त्यो गरेको। अब त्यसपछि यसरी गर्दै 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 गरेपछि हामीले चाहिँ यो आयो। यो आइसकेपछि सिधै यो फर्मुला हो, यसमा हाल्ने, यसमा हालिसकेपछि एक्स र वाइको भ्यालु आयो। यति कुरा बुझेपछि भयो है। ल हामी अर्को पार्ट 2 लिएर आउँछौँ। यो दुईवटा भेरिएबलवाला भयो, म तिनवटा।